तिमी डेटिङ नि गयौ?
गएँ, अब के गर्नु, गयो। त्यो तपाईँले भन्न खोजेको कुरा पनि गरिसके, सक्यो, हो भयो। भन्नाले डेटिङ त्यो कफी पिउने बहानाले बोलाउँछन् नि।
प्यारी समझ गई।
रविलाई सोध्ने।
रवि दाले पनि दुई तिनवटा बिहा गरेको होइन?
के थाहा, रवि त झन् यस्तो बोका छ, त्यसको त कुरै नगरौँ यहाँ।
पागल, त्यो रवि होइन कि रवि लामिछाने भन्ने।
ए रवि यहाँ
मैले
होइन, तपाईँ आफै भन्नु न बाजे, कन्ने केटी भनेको कुरा पूजा आजामा तपाईँलाई थाहा छ नि कन्ने केटी?
हो, हाम्रो देशमा कन्या केटीलाई एउटा नेवारी समुदायमा एउटा कुमारी भनेर पूजा गर्छ हो कि नै? अरू ठाउँमा पनि गर्छ।
हामी नेवारी बेलसँग पहिला बेलसँग बिहा गर्छ, जबसम्म त्यस भर्जिन नतोडिँदै भन्दा अगाडि पहिला कुमारी भएपछि नेवार समाजमा के बेलसँग बिहा गर्छ पहिला, पिरियड आउनुभन्दा अगाडि बेलसँग बिहा गर्छ।
अरू त्यस्तो हुन्छ है। मैले सुन्थेँ, कता सुन्थेँ मैले।
अनि बल्ल त्यसपछि त्यो बिहा त्यो कुमारी नै हुन्छ क्या, बेलसँग उसको बिहा भइसक्यो हुन्छ। बेल थाहा छ नि, बेल बेलसँग बिहा गरे हुन्छ।
अँ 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 किन थाहा नहुने यार, मैले खाएको यार,
अनि उसको त्यो उ त्यो हुने भने नै त्यही अब बिहा गरेर गइसकेपछि मात्रै हो, यदि राम्रो छ भने
राम्रो छ।
भन्नाले अब
आया, यो केटीले मलाई पागल बनाए आज।
अनि होइन क्या, कन्ने केटीको त अब त्यो अब अहिले त्यो पशुपति पूजाआजा गर्दा हाम्रो पनि चल्छ, पूजाआजा गर्दाखेरि कन्ने केटी चाहिन्छ कहिले काहीँ, पूजा गर्दाखेरि 7 जना कन्ने केटीलाई त्यो अब त्यो कन्ने केटी खोज्नै मुस्किल छ अहिले।
हो हो नि। अनि जब घरमा गृह लक्षण गर्दाखेरि के घर सर्दाखेरि सबभन्दा पहिला त अगाडिको त पूजापाठको थाली लिएर के कन्या केटी गएको देखेको छु मैले, होइन? यस्तो हुन्छ नि त केटी मान्छे अहिले पाउन गाह्रो छ, के गर्ने?
अब अहिले सानो सानो बच्चा खोज्नुपर्छ। अब के थाहा बच्चाको पनि आजकल धेरै रेप हुन थाले, भित्रभित्र बच्चालाई पनि केही थाहा हुँदैन बिचरा, यो जिन्दगानीमा केही छैन
हाम्रो देशमा त बच्चा पनि सुरक्षित छैनन् यार।
छैन भन्नु छैन, म त थाहा पाउँ
आफ्नै बाउबाट आफ्नै अङ्कलबाट असुरक्षित हुन्छ, आफ्नै अङ्कलबाट बलात्कारी हुन्छ, के भन्ने हो?
हो, बच्चा पनि सुरक्षित हुन गाह्रो भइसक्यो यार। के भयो हाम्रो देश? हुन त सबै देशमा छ त, हाम्रो देशमा त।
तर यति साह्रो निच त हुन्न, हाम्रो देशमा त लास्टै छ यार।
हाम्रो देशमा चाहिँ के भयो भने पैसा कमाउनको लागि मिडियाले चाँडै न्युजमा ल्याउने भएर थाहा पाएको, अरू देशमा चाहिँ लुकाउन खोज्छ क्या न्युजमा। अब यहीँ दुबईको कति घटनाहरू भित्रभित्र रेप भएको छन्, मारेका छन्, एउटा न्युज सुन्न पाए। हाम्रो देशमा चाहिँ कमाउनको लागि न्युज आइहाल्ने बाउले
ए कुरा नगर, यहाँ कुनै गाडी पल्टिन पर्छ, कोही मान्छे प्लेन एक्सिडेन्ट हुनुपर्छ, यहाँ युट्युबमा हेरेर दसैँ आउँछ।
पैसा पैसो तसँग पैसो भने
पुँजी, अर्को भाषामा पुँजी, यो भनेको पुँजी त हो नि।
हो पुजी यस्तै छ, अब के गर्नु।
जिन्दगी यस्तै छ गाइज। गाइज यार 3000 उताको डान्स हेरेको let's go. तिमी पनि सुरक्षित भएर हिँड।
म त सुरक्षित छु, म त अरूको देखेर तपाईँले पत्याए पत्याउनु नपत्याउनु, अरूको बिहा भए देखेर, अरूले बच्चा पा देखेर, अरूको यस्तो भए देखेर आजकल त हामीलाई धरी त्यो बिहा गर्न पनि लाग्ने मतलब हुन्छ नि, अर्काकै देखेर मन भरे क्या।
तिम्रो अनुभव सुन्दाखेरि त कोही केटा मान्छेले धोका दिएर त्यस्तै गरे जस्तो लाग्यो यार।
मेरो त हो बोयफ्रेन्ड थियो,
ए
म त ब्रेकअप भएको गर्नु
के गर्यो बोयफ्रेन्डले?
केही गरे होइन, म आफैले छोडिदिएँ।
के न के खटपट भयो होला।
छटपट भन्नाले म आफैले छोडिदिएँ क्या। अब माया पनि पैसा देखेर लगाउने मान्छेहरू क्या धेरै।
त्यस्तै अहिलेको जमानामा के गर्छन् भाइ, पैसाले आफन्त किन्छ क्या, पैसाले आफन्त किन्दो रहेछ भाइ।
अनि म आफैले जिन्दगी आफूले अब माया पनि पैसा, अब पैसा दियो भने माया, नत्र ए लहर लहर हिँड्ने भयो। अब
ए यार बोयफ्रेन्डले पैसा दिनेलाई केटी मान्छेले पैसा दिने?
त नि त्यस्तो। अनि होइन, पैसा देखेर अब कहिलेकाहीँ यसो के गिफ्ट माग्ला रे, यो गर्ला, दिन सकेन भने के गर्ने, छोडिदिन्छ। त्यही अब मलाई चाहिँ भय पर्दैन, म चाहिँदैन एउटाबाट
ए यार कस्तो खाले बोयफ्रेन्ड हो, आयो भेट्यो डेटिङ बस्यो गयो छोड्यो ब्रेकअप। तिमी डेटिङ नि गयौ?
गएँ, अब के गर्नु, गयो। त्यो तपाईँले भन्न खोजेको कुरा पनि गरिसके, सक्यो, हो भयो। भन्नाले डेटिङ त्यो कफी पिउने बहानाले बोलाउँछन् नि।
प्यारी समझ गई। प्यारी समझ गई।
के गर्नु त, भाउजूलाई बिहा गर्नुभन्दा अगाडि मलाई भेट्या भए म तपाईँसँग बिहा गर्थेँ।
के रे?
भाउजूलाई बिहा गर्नुभन्दा अगाडि मलाई भेट्या भए म तपाईँसँगै बिहा गर्थेँ, तपाईँलाई भेट्या भए के गर्नु त अब भाग्यमा।
ए यार छोड, त्यस्ता कुरा नगर यार, भाग्यमा जे त्यही भोग्ने हो। के मैले बुझेन यहाँ गाइज, भेट्यो तपाईँले सोचे के त्यो कुरो पनि भयो सक्यो होला।
अनि आफूले भोगे, आफूले सबै कुरा भोगे, आफूले मान्छेले के जबसम्म मान्छेले सबै कुरा देखेर भोगेर दुःख सुख बोयफ्रेन्ड सबै कुरा थाहा नभइकन यस्तो परिपक्व, म उमेरले 25 वर्ष भयो, मलाई गाउँघरतिर के भन्छ थाहा छ, तँ त कस्तो बुढी मान्छेले कुरा गर्ने जस्तो गर्छ भन्छ। किन त्यो स्ट्रगल धेरै गरे, सबै कुरा भोगे, सबै कुरा थाहा भएर अनि म यतिको कुरा गर्ने भएको हो नि त।
तर यस्तो कुरा पनि तिमीले खुलेर भन्यो यार, बहुत खुसी लाग्यो। तर हो यार, कति मान्छे दबाउँछ होइन, तर यो कुरा सही हो यार गाइज यार। भेट्यो, डेटिङ बस्यो,
दबाउँदिनँ म। मलाई माया गर्ने मान्छेले मेरो बोयफ्रेन्ड थियो भनेर थाहा पाएपछि मलाई माया गर्ने मान्छेले स्वीकार्छ, नत्र मेरो आमा
भेट भयो, डेटिङ भयो, उता पनि भयो, अनि सक्यो अरे ला।
त्यस्तो पनि होइन, अहिले पनि माया मैले बिहा गर्छु भने पनि गर्छ, त्यस्तो पनि होइन। तर म आफैलाई या मतलबी रिस्ता राखेर जिन्दगी गर्दैन क्या।
भनेपछि अब सिधै कुरा बुझ्नु पर्यो, नो भर्जिन। सिधा कुरा,
सिधा कुरा जनतामाथि।
सिधा कुरा जनतामाथि, सिधा कुरा आधा माथि भयो।
होस् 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 होस्, क्लियर कुरा। यस्तो यो मलाई त्यो झुटो सुटो बोल्न आउँदैन मान्छेलाई किन
तिमीलाई डर लाग्दैन यस्तो कुरा मिडियामा गर्दाखेरि? अनि मान्छेले परिवारले हेर्ला, डर लाग्दैन तिमीलाई?
लाग्दैन, मिडियामा हाल्दै पनि लाग्दैन। म त्यो भर्जिन नहुँदा पनि म भर्जिन हो भनेर किन मान्छेलाई ऊ झुटोको कुरा बोलेर बस्ने? केटा मान्छेलाई किन डर लाग्ने? मेरो परिवारले पनि हेरिरह होला, किन डर लाग्ने? म होइन,
गजब गर यार।
मेरो परिवारलाई मेरो बोयफ्रेन्ड थियो भनेर थाहा छ, थिँदै थियो। अनि फ्यामिलीसँग पनि मिल्ने जुल्ने भइसकेको थियो भयो। अनि के के कुरा लुक्छ र अहिले? अब अहिले
अब यही खुसीले मेरो गेम खेल्दैौ गाइज यार, यथार्थ कुरा गर्छ सोटिनाले। डराउन्न गाइज यो मान्छे यार, गाइज यार, रेस्पेक्ट यार, यस्तो कुरा मिडियामा गर्नु डराउन्न यार।
उहाँ के अरे मान्छेलाई हुन्छ नि त्यो ए कतिजनासँग के के गरे, अनि लास्टमा गएर त्यो बिचरा एउटा त्यो सिधामा म त भर्जिन हो, मैले त अहिलेसम्म केही पनि गरेको छैन भनेर त्यो बिचरा एकैचोटि त्यो केटा मान्छेलाई लोठ्यार पोठ्यार पारेर धुत्नुसम्म धुतेर भेट्न बोलाउँछन्। आखिरमा भेट्न गयो, खोल्यात्तै खोलेर देखाइदिन्छ।
म त यार पागल भएँ गाइज, मलाई मेन्टल हस्पिटल लैजाऊ गाइज यार। हेलो सर, मलाई पर्दैन सर, मलाई मेन्टल हस्पिटलमा फेरि टिकटक बन्द गरिदिनु पर्यो। आया कडा दियो यार कुरो झन् ड्याङ्गे ड्याङ्गे आउनु, तिमीलाई पनि ड्याङ्गे ड्याङ्गे आउनु मजा लाग्छ होइन, हेर्न पनि मजा लाग्छ।
मैले भन्नु नि तै पनि,
नत्र बिचरा मैले जित्या जिते जित्या जिते गरेँ, तिमी हारे हारे गरे पनि अलिक नरमाइलो हुन्छ, त्यही भएर हो कि।
अनि मैले भन्छु त्यही पनि त्यो हुन्छ नि तपाईँलाई मन पराउने मान्छेहरूले तपाईँको बाहेक म्यासेज आउँदैन पो।
त्यही त तिमी त अरूसँग खेल्दो रहेछ मजाले, देखेको थिएँ को कोसँग थिएँ, रविहरू को कोसँग थिएँ क्या, माइला हो क्या, माइला होइन त्यो भाइरल भयो क्या तिम्रो भिडियो?
कुन चाहिँ बोका भनेको भाइ?
के होइन माइला के भन्थ्यो क्या त्यो जापानको माइलाले खै के भन्थ्यो क्या, तिमी मजाले हाँसिरहेको थियो क्या यार।
खै माइल दाइसँग खेल्छु,
अन्त उल्टा उल्टै उल्टै बोल्दो रहेछ नि त त यार। सगरमाथा चढेको पुल एनमेन हिलारी
माइल दाइसँग खेल्छु, राजसँग खेल्छु, राज गुरुङसँग, अनि रविसँग खेल्छु।
चिन्छु जिन्दगी। अनि हाम्रो भावनासँग खेल्छौ, हाम्रो भावनासँग पनि त खेल्छौ नि,
भावना भनेको
हाम्रो फिलिङसँग।
खेल्दिनँ।
तपाईँको फिलिङ सबै भने त म आफै मर्छु होला।
कतिरा बोले भन्छ। Thank you Sappu, thank you.
सबैले बजाइनी भनेर मलाई कति माया गर्छ। सबैको भन्दा जोडी तपाईँसँग सुहाउँछ अरे, न राजसँग सुहाउँछ अरे, न त्यो बोका माया न रविसँग सुहाउँछ अरे। त्यो जोडी सुहाउँछ भनेर जिन्दगानीको जोडी होइन क्या।
ए
जिन्दगानीको जोडी त त्यस्तो राम्रो राम्री भाउजू हुनुहुन्छ अरे त अमृत दाइले भन्नुभएको।
राम्री राम्री होइन, यहाँ टिकटकमा जोडी सुहाउने भन्दा भन्दा कति मान्छे घरमा बिग्रेको मैले देखिरहेको छु कि त्यस्तो हुन्छ कि कोही कोही त।
त्यस्तो बिग्रिँदैन भाउजूलाई भन्नु, यो एउटा कुराकानी हो। मैले तपाईँलाई दिनबाट दाई सोध्छ, भेट्न आउँछ दाई भाउजूलाई नै भनिदिनु।
भ्यू मलाई दाइ रे।
ए
ओके हुन्छ, म जान्छु ल।
होइन दाई होइन, बाजे बाजे।
नै नै म नै म अलिक बिजी जानुपर्ने भयो है, म जान्छु ल है।
तपाईँ मेरो मुटुको बाजे हो क्या।
तेरि मुटुको टुक्रा, केटी मान्छेको जात जे पनि जान्ने यार। एउटा कुरोको त के हो र त्यो आजकल मैले फेसबुकमा कमेन्ट देखिरहेको हुन्छ न, केटी मान्छेको चुलोमा भन्दा आजकल दुलोमा आगो बल्छ, के हो त भनेको? नै मैले I'm sorry but के हो त भनेको यार, मैले कमेन्ट हेर्छु कि यार, नै मतलब के हो त भनेको? नै I'm sorry, नै तर त्यो वास्तवमा त्यो भनेको के हो मैले बुझिनँ यार। होइन मैले फेसबुकमा कमेन्ट देखिरहेको हुन्छु कि के हो
ठुलो मुसा छिर्ने दुलो भन्यो कि
आजकल चुलोमा भन्दा दुलोमा आगो लाग्छ भन्दैन, के हो त भनेको? नै भन्न खोजेको के हो यार, म त अचम्म बुझिनँ कि यो कुरा यार, के हो त्यो?
त्यो बिस्ताराले कसरी पोल्छ भनेको थियो नि, त्यस्तो हो सेम।
अब मलाई थाहा सुत्ने बेला आगो लिएर बस्छन् होला अनि
अँ त नि, अनि ठेस्छन् होला क्या आगोको त्यो दाउरा, त्यही भएर पोल्छ बिस्ताराले। दुलोतिर आगोको दाउराले।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी, दीदी।
नहीं, मतलब what is this? किसी को आप लोग।
कमेन्ट नि कोही बिचरा कटुला नाचेको मान्छेको फोटो देख्न हुन्न। कमेन्टमा के हुन्छ भन्दाखेरि आजकल मेरो मोबाइल बेसाले जस्तै भएको छ, यस्तै यस्तै केटीहरू आउँछ भन्छ होला। के भन्ने यार केटाहरूलाई यार,
अनि के भन्छ, अनि चिलाए पनि कति भन्छ है, छ्या चिलायो भने के आकाशबाट, छ्या।
खै त्यो त मैले देखिनँ के अरे। ले गजब कमर लचके लैका त लैका बुढवा के मनवा सनके, लैका त लैका। तिमी नाच्थ्यौ पहिला रमाइलो हुन्थ्यो, अब डान्स गर भनौँ भने हेर न यार, अब मतलब यार टिकटकै ब्यान गरिन्छ, सस्पेन्ड हुन्छ गाइस, के गर्ने, कति गाह्रो छ अहिले लाइभ बस्ने यार।
म त दोहोरी गीतमा, मलाई त त्यस्तो त्यो हिन्दी गीतहरूमा भन्दा त्यो दोहोरी गीतमा त्यो रतौलीतिर नाच्छ नि बाजे, यसरी के दोहोरी गीततिर नाच्छ नि, उठेर बसेर रतौलीतिर झ्याम्मा झ्याम्मा दोहोरी गीतमा हो, त्यस्तोहरूमा आउँछ क्या त्यो।
के
ए अरूको हिन्दीहरूमा आउँछ
पागल जबरजस्ती उठबस नगर, यहाँ गाह्रो होला।
कि दोहोरीमा नाचिदिने हो पनिसमेन्ट भने थिरिके लिएर आउनु न त नाचिदिने चाहिँ।
ल गाइस, ल guys, come on guys, 3K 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 3K, come on let's go guys, 3K guys, dance गर्छ रे गाइस, डान्स गर्छ रे, let's go.
लौ डराइ डराइ नाच। साह्रै भाषा छ, त्यही भएर चाक भन्न आएको। कम्मर क्या कम्मर।
ए यार के बोले यार, ए यार पागलै साइको यार, दिमाग खराब यार, ए यार यार, ए यार यस्ता कुरा भाइरल हुन्छ क्या नगर छोडा यार, दुनियाँ प्रकाश छ
ल ल ल ल ल ल ल ल म भन्दिनँ। हाम्रो नेपालमा नर्मली मान्छेहरूले कम्मरलाई के भन्छ ल भन्नु?
कम भने भन्छ,
भन्दैन, सिधै चाक भन्छ।
चाक र कम्मरमा फरक हुन्छ। ठ्याप के मैले के बोलेँ यार।
फरक हुन्छ, तर बुढा बाडे मान्छेहरूले पनि सिधै कम्मरलाई त्यो भन्छ।
ए यार त्यो भनेको त यो भागलाई त मासुको भागलाई पो हो यार, कम्मर भने ढाडलाई कम्मर भन्छ, ढाड भन्छ नेपाली भाषामा।
हामी त गाउँतिर जसको मुखले पनि त्यही सुन्यो, त्यसलाई राम्रो त्यो नराम्रै भनेको सुने छैन।
प्रकाश सपुतले एउटा गीतमा ए आफ्नै त हो भनेर भनेपछि कति बदनाम मात्रै कुरो गर्छौ।
आफ्नो त हो नि, जेसुकै होस्, जे भन्न पनि पाइयो आफ्नोलाई। प्रकाश सपुतको फ्यान हो म।
हामी त फ्यान पनि हो, तर त्यति सानो कुरोले गर्दा कति त्यो भिडियो उभो छ नि त।
ल यो दुनियाँले त राम्रो कुरोलाई कहिले राम्रो कुरोलाई नि नराम्रो बनाउने, कहिले नराम्रो कुरोलाई नि राम्रो बनाउने, यो दुनियाँ यस्तो छ।
अनि गाइस डबल लाएर बुस्टिङ लगाएर प्लिज डबल छ हामीसँग। ओके गाइस 3K पुरा हो भने डान्स गर्छ अरे गाइस।
कन्डो त तराईतिर भन्छ हो बाबु, तराईतिर भन्छ कन्डो, धादिङतिर भन्छ।
ए यार ब्याक, त्यो भनेको पूर्वतिरको भाषामा कन्डो भनेको नराम्रो शब्द हो, तर हाम्रोतिरमा यो कन्डो भनेको यो भागलाई भन्छ, यसलाई कन्डो भन्छ, यो भागलाई।
त्यो पछाडि हल्ने ठाउँलाई भन्छ कि कम्मरलाई?
ए यार त्यो त पछाडिको ठाउँलाई त पूर्वतिर भन्छ क्या राई लिम्बूहरूले त्यो भन्छ। हाम्रोतिर चाहिँ यो कन्नो भनेको यो भागलाई भन्छ कि यो मेरुदण्डलाई,
कम्मरलाई, कम्मरलाई।
ठाउँ ठाउँ अनुसार हुन्छ। पूर्वतिर गएर कसै पूर्वतिर गएर कोही केटीलाई बहिनी नभन, तेरो बाबुले मलाई पाइदिया भन्छ अरे, सिधै सिधै सोल्टी भन्ने रे।
सोल्टी, नमस्ते सोल्टी, सोल्टिनी।
नमुते guys boosting let's go 3K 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 आयो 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 राजा आयो राजा आयो राजा, let's go guys. Dance गर्छ रे यार गाइस, प्लिज बुस्टिङ बुस्टिङ माथि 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 माथि। Thank you Bipasha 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 Bipasha, thank you Ramji Ramji, thank you सब Appu Appu Appu, let's go guys.
माथि अस्ति कञ्चनले आयो तिजैको ल,
Dance गर्छ रे गाइस, गाइस डान्स गर्छु भने guys, let's go let's go guys, guys 3K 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 our goal is 3K, our goal is 3K, let's go come on.
जो दुश्मनी मोल लेता है उसमें ऊपर वाला रहे तो कर।
अझ एक मिनट बाँकी छ, आउँछ क्या।
अब डान्स गर्नको लागि रेडी हौ।
ल क्या ल, एउटा कुरा सुन्नु न, अस्ति कञ्चनले आयो तिजैको लहरमा गर्दा गएको थिएँ अहिले
खै गएन क्या खै के टिकटकले पनि हेरेर विभेद गर्छ क्या यार, तिमी हामीलाई फालिदिन्छ है।
त्यो आयो तिजैको लहर भन्नेमा नाच्छ है त, के हुन्छ, जान्छ कि जाँदैन त्यो।
त्यसो
मैले अस्ति कञ्चनले तपाईँले दिइरहेको पनिसमेन्ट गरिरहेको थिएँ।
भर्खर दोहोरी गीत भन्छ, अहिले आएर फेरि के भन्छ केटीले यार।
अनि यो दोहोरी गीत भने आयो तिजैको लहर होइन?
तिजको लहर खै यार अरूलाई दर खान्छ नि, दारू खान्छौ क्या। Thank you Nisha Khadkaji, respect हमारे बहन जी। खड्का खड्का भेट भए टुपी बड्का आए
दोहोरी गीतमा कस्तो हुन्छ वाला गीतमा नाच्ने, माली गाईलाई बाटेको दाम्रो मेरो
हो। डिङ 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 डिङ।
मलाई प्रकाश सपुतको सबै दोहोरी गीत मनपर्छ यार, कस्तो राम्रो लाग्छ है।
हामीलाई कुन चाहिँ मन पर्दैन, हामीलाई पनि मनपर्छ भो। Guys it's time, come on. अब नाच्चे, डांस करेगी क्या? हो जाएगी बल्ले बल्ले, हो जाएगी बल्ले बल्ले, हो जाएगी बल्ले बल्ले। ल अब के गीत रे?
माली गाईलाई बाटेको दाम्ला मेरो माया छोडेर जाम्ला। मेरो फेरि न वान पिस छोटो खाले छ है आज।
कोसेली।
कस्तो लाग्यो अझ मेरो ठाउँमा?
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी वाह दीदी, वाह दीदी, दीदी वाह दीदी,
नहीं नहीं, मतलब what is this? को आप ऐसे मत किया करो। नहीं नहीं, मतलब what is this?
यहाँ उठेर बसेर छम्म छम्म अलि ओभर गरेर मिल्दैन नि त टिकटकमा,
दीदी।
त्यही त
उठेर बसेर छम्म छम्म नाच्न मिल्ने भए यही गानालाई जम्मा जम्मा नाच्दिन्थेँ। त्यो बिस्तारै नाच्नु,
के त बिस्तारले फुल रे।
यो बिस्तारले पोल्यो त्यो जिन्दगी, त्यही गानाले गरेर हो लाइफ जाने
Thank you. बिल्कुल बिल्कुल त्यो लाइफ त्यो गीत नेपालमा बिहान भएर हो के,
हो। तिजको
तर दामी न, तर सिम्पल सिम्पल दामी नाच्दो रहेछ यहाँ मान्छेले मन पराछन्।
विष्णु माझीले कस्तो राम्रो तिजको गीत निकाले, आइना आमा ओ यो तिजैमा परदेशीहरूलाई कति मनपर्छ यो गीत, ल भन्नु त। त्यस्तो तिजको गीत त्यस्तो निकाल, ए बिस्ताराले पोल्यो रे, के केले पोल्यो रे, यात्रा यात्रा भैँसीको दुनो भैँसीको दुध हले जत्रो भात हल्ला लुगा पनि के हो त्यस्तो गीत तिजको गीत चट्ट
ए यार के के बोल्छ दुनो भएपछि यस्तो हल्लो रे।
धोती फर्याएर सुतीको ब्लुज लाएर टक्क आफ्नो बुढाका लागि पानी नखाई व्रत बस्ने दिनको लागि त्यस्तो तिजको गीत बनाएर हुन्छ ठिक्क भए।
God have mercy upon us.
मान्छे कति तिज भन्ने कति चोखो कुरा हो भन्नु त। निर्जला व्रत बसेर पानी नखाइ
अर्कालाई किन अर्कालाई किन भन्छ कि तिम्रो छैन र?
मेरो त छ, हामीले त त्यसरी देखाएर हल्लाउँदै हिँडे छैन।
उनले पनि देखाएको छैन, बाहिर बाहिर देखाएको, भित्रको त कसले देखाएको छ र यार?
एउटा त्यो कालो मात्रै छोपेर हुन्छ, आफ्नो इज्जत
ए यार के यार, क्या यार बौलाई रहेछ यार, के हो?
के को बाउले त्यो गर्नेलाई गर भन्ने बाउले।
ए यार म पागल भएँ यार।
केटी मान्छेको अलिकति पनि उठ्दैन। अझ इन्टरभ्यूमा आएर मलाई त्यस्तो केही पनि फिल नराम्रो लागेन अरे। केटीले गर्ने पनि उस्तै, भन्ने पनि उस्तै सुटिङ छ्या, म त कुरै गर्दिनँ। यस्तै हो हाम्रो नेपालको जिन्दगानी। प्रचण्डले पैसा खाएर जिन्दगानीको हैरान, पैसा कमाउनलाई के अरे यो जस्तो भयो जथाभावी जे पनि आउन थाल्यो कमाउनको लागि। अब ल अलिकति सिम्पल गर्नु तिजको गीत, तिजलाई त के फेसन सो बनाउन आएका?
बिहाभन्दा अघि दिन बरले भन्छ के गर्थ्यो
अँ भने के दिन्न भने त्यसले ल त्यो गीतमा सोध्नु त त्यो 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 गाउने मान्छेलाई।
होइन? मायाको पोको बिहे छ चोखो, बिहाभन्दा अघि दिन के दिने भनेको र?
मायाको त्यो कहाँनिर हुन्छ अरे पोको? कहाँ दुनियाँ हुन्छ अरे पोको?
No, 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 no.
अनि बिहा अघि दिन्न बरुले रे भागी। अहिले त बिहा अघि मान्छेले 50वटा बच्चा फ्यालेर बिहा गर्छन्, अनि बिहा अघि दिन्न भने
गजब बेइज्जती है।
ए बस कर बाबा, बस पर, बिहाभन्दा अघि दिन बरीले।
पहिला भातको पुरा सत्यानाश बनाउँछन्, मन परे त्यहीसँग बिहा गर्छ, मन नपरे त्यसलाई छोडिदियो, रोयो बस्यो, फेरि अर्को फेरि रोयो बस्यो, त्यो जिन्दगानी आइसक्यो अहिले।
एउटा कुरो के, केटी मान्छेले फेसबुकमा आफ्नो प्रोफाइल लक गर्छ है, जुन लक गर्ने कुरा 14 वर्षको उमेरमा तोड्छ अरे नै, मतलब नै नै कता कोही कोहीले क्या, कोही कोहीले कोही नै।
अँ लक तोड्छ भनेको सही भनेको अहिले। ए अनि त्यो 14 वर्षको उमेरमा लक तोड्ने हिँड्ने, अनि 2-4 वर्ष त्योसँग बस्ने हो कि बिहा गर्ने हो कि के गर्ने हो गर्ने, अनि मन पर्दैन अनि फेरि अर्को खोज्ने त्यो उमेर पुगेपछि। त्यो नाबालिकामा अब के हुन्छ हुन्छ थाहा छैन, अनि उमेर पुगेपछि अर्को खोज्ने फेरि।
पहिला पहिलाको जमानामा तिम्रा हजुरआमा तिम्रा हजुरबा, हाम्रो हजुरआमा तिम्रा हजुर कहिले ब्रेकअप भएन, डिभोर्स नि भएन हो कि नै?
भयो।
अन्तिम अहिलेको जमानामा त बिहा गरेको 2 वर्षपछि डिभोर्स।
मेरो हजुरआमा अहिलेसम्म बा हजुरबा हुनुहुन्न, मम्मीको मम्मी हुनुहुन्छ, यत्रो बुढी कतिवटा बच्चा पाएर अहिलेसम्म बित्दैन मेरो आमाले कहिले अर्को बिहा गरेन।
अहिलेका केटाकेटी त 19 वर्षमा बिहा गर्ने, 21 वर्षमा अर्को दोस्रो बिहा।
त्यो हो र 14 वर्षमा बिहा गर्ने, बरु 20-21 वर्षसम्म त्योसँग भयो नि अर्कोसँग बिहा गर्ने भन्छ नि।
सही कुरा हो।
नाबालिका हुन्जेल एउटाले चाख्ने, अनि अलिक बुद्धि आउनु थालेपछि अर्को
चाख्ने चाख्ने,
Women.
सही कुरा गरे यार बिचरा। यार अस्ति मेरो एकजना बिचरा मेरो साथी थियो कि है, बिहे गर बिचरा है। अन्त मतलब बिचरा बिहाको अर्को दिन रुँदै रुँदै आयो के, रुँदै रुँदै आयो मेरो अर्को दिन।
अनि
मैले भाइ किन रोइस भनेको त, दाइ यार अहिलेको जमानामा भर्जिन भनेको त रक्सी मात्र हुँदो रहेछ अरे ला।
यो कुरा त बाबु, यो कुरालाई भन्नलाई शर्माउनु पनि पर्दैन। हेर्नु, यो कुरा भन्नलाई शर्माउनु पनि पर्दैन, लाज पनि होइन। अहिलेको जमानामा न केटी मान्छे भर्जिन हुन्छ, बिचरा बिहा गरेर लिएर गयो, कति सपना देखा हुन्छ। केटा मान्छे पनि हुँदैन भएको कुरा भर्जिन, न केटी मान्छे हुन्छ न केटी मान्छे हुन्छ, दुइटै हुँदैन।
थाहा भयो सबै हुन्न, सबै त्यस्तो हुन्न पागल
अब होइन, सबैलाई भने होइन, आधीलाई भनेको
आदि, तर म्याक्सिमम् हुन् तिमीले भनेको कुरा राम्रो। तर यो भनेको चाहिँ एउटा तितो तर सुन्नमा तितो तर सत्य कुरा हो अहिलेको जमानामा।
हो, साँच्ची हो। बिचरा अब त्यो बिहारे लिएर जाने केटाले पनि कति सपना देखेर लिएर गएको हुन्छ, अनि
माछा माछा भ्याउ त
सुहागरातमा अनि खल्यात्तै देखिन्छ, अनि बिचरा
अझै खुसियालीबाट गेम खेलाउँ खोला त्यो देखिन्छ र।
No, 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 no.
होइन क्या। अनि मलाई कस्तो माया लाग्छ क्या त्यो केटाहरूलाई, त्यो के म केटी भएर केटीको पनि धेरै सपोर्ट, त्यो केटाहरूको माया लाग्छ क्या मलाई। त्यो बिचरा कस्तो फिलिङ हुन्छ होला त्यसलाई भन्नु नि, त्यो खोले खुलुत्तै।
मलाई मार्दे सरकार यार, मलाई मार्दे यार सरकार यार, मलाई मार्दे सरकार यार, मलाई देश निकाला गरेर मलाई अमेरिकातिर पठा सरकार। म सकिनँ यो मान्छेसँग बोल्न यार गाइज, लास्ट यार। तितो तितो कुरा तर सत्य कुरा गर यार।
हो भनेर रिस कुरा हो नि बिचरा।
यो सही कुरो यो त यार गाइज हो कि यार। कति केटाले सपना बोकिरहेको हुन्छ, आफू चोखो बसिरहेको हुन्छ, तर केटी उस्ता उस्तै, केटीले पनि सपना बोकेको हुन्छ, केटा पनि उस्तै। अहिलेको जमानामा त के हो के हो यार। पहिला पहिलाको जमानामा मोबाइल थिएन, केही पनि थिएन, हाम्रो बुवा आमाको हरेक कुरा सीमित थिए। मृत्युले नछुटाएसम्म अन्तिमसम्म पनि बस्थे, मिलेर बस्थे बुढाबुढी। अहिले त जमाना त हरेक कुरा मोबाइल, नयाँ नयाँमा नयाँ नयाँ कुरा चाख्ने मौका, चाख्ने एउटा बानी परेर होला। केटी फेरि आफेरै,
अब
अब मर्दले तिनवटा बिहा गर्छ अरे।
तिनटा मात्रै अहिले त त्यो बाहिरको नगनेर तिनटा भनेको।